ल गुड गुड गुड। ल ल, आशीर्वाद आशीर्वाद आशीर्वाद।
बच्चा जन्माएपछि बाउ केटाकेटी यस्तो गर्छन् भन्छ, हो रहेछ के।
तेरो त्यो माइला दाइ के मेजो किन बटारेको बटारे बटारेको बटारे गरेको?
नाइकको के ब्रान्डेड ब्रान्डेड मात्र ल्याउँछु कि म पनि फेरि।
ए ल ल, मेरो छोरालाई एकदम आशीर्वाद।
त्यो गरे हल्ला पनि। मम ड्याडलाई हिँडाल्ने अब हामी
आमा।
ननिकाल्नु भनेको छन्।
यिनीहरूको चाहिँ एउटा चाहिँ हेबिटै हो क्या।
नमस्ते, म तपाईँहरूको Dona the man on solo AKA Chocolatey boy.
हजुरहरू सबैजनालाई नमस्कार। म चाहिँ हजुरकै लक्ष्मी थापा मगर।
एकेए के हो?
एकेए ल्याक्सी थापा।
म Andrew Thapa Magar, also known as Gorkhe Khukuri.
Gorkhe खुकुरी यो। ल, आज तपाईँहरूलाई फेरि एकमुष्ट आज भ्लगमा स्वागत गर्दै आमामा छोटे आफ्टर कति कति पछि ब्याक हुँदैछ छोटे?
2 months, 1.5 months.
1.5 months पछि छोटे ब्याक हुँदैछ चाकुलेटी निवासमा। अब छोटे आइसकेपछि त्यसलाई अब धेरै कुरा हुन्छ त्यससँग। त्यो एकदम चतुरे, मम्मीको चतुरे छोरा, तर प्यारो छोरा फेरि हो कि होइन दुई भाइ भन्दा?
होइन।
हो।
त्यस्तो भन्न खोजेको होइन। त्यहाँनिर अस्ति मैले त्यो बोल्नु एकदम ठ्याक्कै बोल्नु नसकेर हो। अब प्यारो, त्यो प्यारो त सबैजना त्यस्तो शरीरको कुन अङ्ग प्यारो लाग्छ, कुन अङ्ग राम्रो लाग्छ भने जस्तै सोध्नुभयो कि, तर सबै अङ्ग राम्रो। यो औँलालाई काटे पनि दुख्छ, यो औँलाबाट काटे पनि दुख्छ, तर त्यो भन्न खोजेको अलिकति ध्यान कसरी जान्छ केमा भन्ने कुरामा हो कि त्यस्तो भनेको। राम्रो पनि सबैजना राम्रो हुनुहुन्छ। यसमा त सोध्ने पनि होइन र मैले रिप्लाई दिने पनि होइन, मैले दिइहालेँ।
तर पनि मम्मीको कान्छा चाहिँ बेस्ट छोरा है, यो चाहिँ बुझिराखौ। अब ठिक छ, 2.5 महिनापछि सायद होइन, 1.5 महिनापछि ब्याक हुँदैछ। अब चाहिँ छोटे अझै मेजो अझै मेरो बुढी ड्यानी सबै भएको अझै कम्प्लिट प्याकेज हुन्थ्यो। अब बोजू पनि फेरि यहाँ हुनुहुन्न अहिले, फेरि यता जानुभएको छ छोरीकोमा। अब यहाँ सबै भएको अझै राम्रो हुने थियो, तर ठिक छ, अब बिस्तारै बिस्तारै सबैजना भेला भइ नै हाल्छौँ। तर आज चाहिँ छोटेसँग रहेर हामी एकदमै मजा, एकदमै त्यसको अनुभवहरू, यो इन्डियाको दुरान कपको, आसामको, अब त्यसले के के त्यहाँ अब अनुभव गर्नु पायो, सबै कुराहरू विस्तृत रूपमा त्यसलाई नै सोध्नेछौँ, रमाइलो गर्नेछौँ। आज एकदम इन्जोय गर्नु होला र हाम्रो च्यानलमा कोही नयाँ पाहुना आउनुभएको छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज हामी सिधै तपाईँहरूलाई कहाँ लिएर जाँदैछौँ अहिले?
एयरपोर्ट।
एयरपोर्ट, डोमेस्टिक एयरपोर्टमा, किनभने छोटे अहिले झापा हुँदै यता आउँदैछ।
चढिसक्यो।
चढिसक्यो। ल, अब चाहिँ ढिला नि भइरहेछ होइन? सो अब हामी उतै एयरपोर्ट गएर।
एउटा म त बिमारी छु, तर पनि छोटालाई welcome गर्न जाँदैछु।
यस, ड्याड बिरामी पनि हो, अब के गर्ने होइन?
हाम्रो चाहिँ के अरे अब त्यहाँनिर डेन्नी अनि के अरे बुहारी नानी अनि एलन चाहिँ अब पुरा हुने भएनन्। आज चाहिँ एरन छोटे र फेरि भोलि पर्सितिर चाहिँ हजुरआमा आउने हुनुहुन्छ। अनि एकजना उसलाई चाहिँ आज हजुरहरूलाई लामो समयपछि आज यिनले पनि हजुरहरूलाई नमस्कार गरेको छन्।
नमस्कार, आफ्टर लङ टाइम।
हाई भन न, नमस्कार हजुर सबैजनालाई
हामीसँग जाँदैछ आउटिङ।
छोटेलाई लिन।
सम्झना छ भने हजुरको अगाडि आज पनि यिनले उपस्थित छन्।
ल HULK Hulk.
आज यिनले पनि सँगै लिन जाँदैछन्। आज चाहिँ यिनले आफ्नो छोटे दाजुलाई आज सरप्राइज दिँदैछन्। सधैँ हामीलाई सरप्राइज दिने, आज चाहिँ यिनले सरप्राइज दिँदैछन्। आज त्यो पनि हेरिदिनु होला भन्न चाहन्छु। यिनीहरूको रियाक्सन कस्तो हुन्छ है त।
ल, हल्कले चाहिँ आज आफ्नो
त्यति बेलाको दृश्यले नै बताउनेछ।
दाइलाई सरप्राइज गर्न जाँदैछ हामीसँग एयरपोर्ट। सो हल्क यस्तो अब झ्यापुलले यो एकदम राम्रो भइसक्यो अहिले, तर अलिकति चतुरता बढी छ, अलिकति चकचक बढी गर्छ, तैपनि के गर्ने, स्वीकार्ने बाहेक केही अप्सन छैन हामीसँग भने। अब चाहिँ यसले चाहिँ छोटेलाई चाहिँ एयरपोर्टमा पक्कै पनि सरप्राइज पनि दिनेछ र लभ पनि गर्नेछ, सबै गर्नेछ भन्दै HULK Hulk AKA अटेरी। ल।
अनि फेरि एउटा कुरा, यो चाहिँ के अरे फ्रेन्चीको लागि यिनले के अरे।
8,000को सामान लुगादेखि लिएर जुकाको औषधिदेखि लिएर सबै यो रिङहरू पनि त्यसको फरक थियो कि त्यस्तोहरू थियो। आज चाहिँ त्यो नै फेरि अब एउटा फ्रेन्चीको चाहिँ उसलाई लगाएर हामीले फेरि लगेको छौँ। ल
ल, फ्रेन्चीको सम्झनामा हल्कले लगाइरहेछ। अब के गर्ने, फ्रेन्ची जहाँ जस्तो ठाउँमा भए पनि एकदमै आत्मा शान्ति साथ छ जता भए पनि। त्यही हो, अब मिस त हुन्छ तर पनि अब के गर्ने त, अब यस्तै हो।
अनि माया लभ केयर पनि गरेका थियौँ र हामीले फ्रेन्चीलाई चाहिँ एक्लै छोडेको होइन। हामीले चाहिँ एकजना हाम्रो एकदमै उहाँ पनि एकदम डग लभर हुनुहुन्थ्यो, उहाँ फुपूलाई राखेका थियौँ अनि राखेर धेरै हेरेका थियौँ। अनि त्यो चाहिँ एकदम तोलाइरहने नखाने त्यस्तो भइरहेको थियो अरे। अनि डक्टर पठायौँ, फेरि पनि बचाउन सकेनौँ। त्यसको लागि एकदमै सो सरी हजुरहरूलाई पनि अब एक्लै छोडेर आयो भन्ने एउटा दुःख लागेको छ नि, छोडेको थिएनौँ। एकदमै एउटा हामीले एउटा एकदम पाएको मान्छे नि प्यारेन्ट्स छोडेका थियौँ,
छोडेका थियौँ, तर अब भइहाल्यो। अब त्यो हुने कुरालाई कसैले रोक्न पनि सक्दैन, त्यो भएरै छाड्छ। त्यही भएर अब ठिक छ, अब त्यो कुरालाई एक्सेप्ट गर्नु बाहेक अरू केही विकल्प छैन। ऊ ठ्याक्कै फोन पनि आयो छोटेको, अब हामी सिधै एयरपोर्टमा गएर भेटौँ है त। ल let's go, bye bye, चतर चतर, enjoy the vlog. हामी एयरपोर्ट पनि आइपुग्यो। अब चाहिँ छोटेलाई हामी लिन जाँदैछौँ भित्र एराइभलमा, र छोटे चाहिँ आइसकेको रहेछ, आएर पनि कुरेको रहेछ, अलिकति रिसाएको छ। सो let's go, अनि त्यसलाई फकाउँ, के गर्ने त। ल हिँड, कता गएछ, कता गएछ, यहीँ थियो त, कता गएछ? ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ मुर्दार, गर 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 मुर्दार मुर्दार। ला तँलाई त, तँलाई त यसले, ला तँलाई त यसले, ला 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 तेरो सरप्राइज। अब तैँले सम्हाल्ने हो यसलाई, हामीले धेरै सम्हाल्ने हो। ला बल्ल खाइस्, बल्ल खाइस्,
के भयो?
बल्ल खाइस्,
छोड्दैन एकछिन,
बल्ल खाइस्।
मलाई त चिन्यो।
ल त्यसलाई राख अब एकछिन राख त,
तल छोड्दैन एकछिन,
होइन किन?
राख न, मैले नि हक गर्नु पऱ्यो नि मेरो
बल्ल उफ्रिन्छ क्या।
ए अँ ए अँ ए ल,
छोरालाई, मैले पनि हक गर्नु।
ल ल ल
आहा, ए हक गर्नु पर्यो। ल खै त अनि ड्याडीलाई हक गरेनस्?
बस बस बस, ल ल ल
ल ल ल मैले पनि
ए फेरि
ल
ए कति बुढालाई त कति खायो, जहिले खाने त हो।
म मालपान ल्याउँ।
ल्या न जा, ल्या ल्या जा,
बस
छोड्दे छोड्दे,
जा जा जा, आइज कम,
हल
तँसँग मात्रै
फेरि अब म आएपछि अब सबलाई बिर्सिन्छ है, बिर्सिन्छ।
लिएर आइज, जा बस त्यहाँ बस।
हल
त्यसलाई मात्रै पछ्याउँदो रहेछ, छिटो ल्याएन।
आइज।
बोडोल्यान्डबाट स्पेसल है, नजान्नु न हल्लेस पहिला ठुलोबाट सुनिरहेको छ।
ए बोडोल्यान्ड, बोडोल्यान्डबाट स्पेसल आएर रहेछ, म त आफूलाई पो होला भनेर।
हजुरलाई होइन है, बोडोल्यान्डबाट।
बोडोल्यान्डबाट बाबु राम्रो पाएछस्, रस्ते के माल सस्ते में।
यो यसको भ्यालु चाहिँ उहाँको मान्छेहरूलाई मात्र थाहा छ।
मलाई पनि थाहा छ, यो गम्छा भन्छ, गम्छा।
यो यसको भ्यालु छ नि।
मलाई पनि थाहा छ, मलाई पनि थाहा छ, मलाई पनि थाहा छ। ल गुड गुड गुड, ल ल आशीर्वाद आशीर्वाद आशीर्वाद। ल के हो यो?
अब यो चाहिँ अब चिन्ह मायाको, आसामको पनि चिन्ह लिइराखेको नि।
ए आसामकोमा पनि तैँले बेस्ट प्लेयर हानिस्।
अनि
ल यो चाहिँ के बाउ जस्तै छ त हाम्रो बाउ।
यो अलिक पहिलाको।
ए ल ल यो समात्नु। अब यसले हामीलाई गाम्छा उडाएपछि त तेरो लागि पनि स्पेसल उडाउँछौँ नि हामीले बाबु। दसल्ला भन्छ, दसल्ला, सालको पातको, सालको पातको टपरी बाबु।
ओहो, मेरो ब्यागबाट जस्तो
यहाँ हेर,
ढाकाको भर्खर किनेर आएको
छ नि।
भर्खर किनेर आएको 13 बाजे। ल
खै यो त दिखेला दिखेला लाग्छ है।
चारचोटि यही पऱ्यो कि क्या हो?
त फेरि भर्खर किनेको।
खै
भर्खर किनेको हेर्न ढाका।
मेरै स्मेल छ त्यसो।
ए समात्न यसलाई।
ल हस् हस् हस्, धन्यवाद धन्यवाद।
ल ल ल यसलाई चाहिँ अब welcome home छोटे। यो मुर्दार अब यति अराजक हुनेवाला छ। आनन्द भइरहेको थियो काठमाडौँमा, एकदमै महिला पार्टीहरू धेरै सुरक्षित हुनुहुन्थ्यो भने अब चाहिँ लगभग लगभग असुरक्षित महसुस हुन्छ।
के भन्नुहुन्छ?
अब महिला मित्रहरू क्या सुरक्षित हुनुहुन्थ्यो, त्यहाँ आएपछि अब काठमाडौँमा के भयो त, खल्ला बल्ला भयो।
अनि यिनी गार्ड हो क्या फेरि यिनी? गार्ड हो र नि सुरक्षित गर्ने।
यो अझ हाँस्छस्, हाँस्छस् धेरै।
Halt, sit.
धेरै हाँस्छस्।
Sit, sit. Halt, sit.
महिला मित्रहरूको अब ज्यान।
तर बच्चा जन्माएपछि बाउ केटाकेटी यस्तो गर्छन् भन्छ, हो रहेछ के?
बच्चा जन्माएपछि त होइन हौ।
हेर्नु न, हो के? हेर्नु त प्यार।
बच्चै त हो।
हो, बुढो बच्चा।
तँलाई त मेरो छोराले यस्तो हान्छ, भुक भुक हान्छ तँलाई।
छोरालाई नि त्यो गालामा टट्ट हान्ने हो।
छोइस् भने मात्रै तेरो त मैले
यसरी
ए मेरो छोरालाई यस्तो गर्छ अरे यसले। बुढी हेर है तिमी, बुढी हेर।
झके हो नि त मेरो।
झगेन भन् मेरो छोरालाई मास कि फेरि तेरो।
निकनेम राख्दै हुन्छ फेरि।
यो चाहिँ के हो? ए आमा बाउलाई चाहिँ अलिकति मोटो मोटो राम्रो चाक्लो, मलाई चाहिँ पातलो।
यो झन् शीतल।
अहिले
साटो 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 साटो। यो चाहिँ राम्रो छ नि। हो, यो मम्मीलाई यो सुहाएको छ नि।
मैले
होइन, मान्छे
मेरो
मलाई चाहिँ के हो यो? मेरै रुमबाट लिएर।
यो स्पेसल हो, हामीले भर्खर यहाँ बाटोमा आउँदा किनेको हो कि होइन मम्मी भन्नु?
यिनीहरूको अगाडि कुपोषण लागेको छ यसलाई त।
त्यो पनि हो, तर मलाई चाहिँ यो हरियो, यो हरियो, यो हरियो, जुत्ता पनि हरियो, त्यही भएर।
फेरि मैले भन्दैछु यो एकदमै यो भ्यालुएबल हो यो चाहिँ।
ए थाहा छ कि म पनि, मलाई थाहा हुँदैन। गम्छा भन्छ यसलाई, गम्छा।
ल ल ल, गम्छा भने चम्चा भने नि। अब के फोटोसुट हानौ कि?
बस यता बस, यता बस, यता बस, मम्मीलाई त्यहाँ जान दे, त्यहाँ जान दे। यो चाहिँ भर्खर भर्खर बोडोल्यान्ड एफसीलाई 2 गेम जिताएर पनि क्वाली हुन नसकेर आयो, तर आसाममा गएर चाहिँ ह्याट्रिक हानेर जिताएर आइस। आसाममा किन त्यस्तो डान्स किन गरिस् भन्?
त्यो अब त्यो कल्चरले अब मलाई आकर्षित बनायो भनौँ न।
जानी नजानी किन गरिस्?
त्यो उहाँको कल्चर कस्तो अब राम्रो लाग्यो। अनि होइन यो कल्चरमा मैले एकचोटि पर्मिसन पनि लिएँ आयोजकसँग, नाच्नु मिल्छ भनेर। मजाले मिल्छ, जान्नुहुन्छ भनेर। म पनि ल हानिदियो हो, सबैजना छक्क पऱ्यो। अनि मलाई यस्तो राम्रो लाग्यो। अनि इन्टरभलमा रेस्टको टाइममा पनि डान्सै हान्दै थियो। अब त्यो कल्चरको लागि भनेर एनर्जी निकालेर भए नि हाने क्या डान्स।
हानिस्।
हाने।
अनि आसाममा पनि मान्छेहरू चाहिँ टन्नै हुनुहुन्थ्यो?
खोइ कुरा नगर्नु।
हाम्रो के भिडियो हेर्नेहरू?
भिडियो हेर्नेहरू चाहिँ अब ठिक ठिकै अब चाहिँ हेर्नुहुन्छ।
के नेपाली बुझ्नुहुन्न त्यहाँ?
उहाँ अलिक गाह्रो छ बुझ्नु।
बुझ्न?
कमै हुनुहुन्छ, नेपालीहरू पनि हुनुहुन्छ टन्नै।
आउने दिनमा चाहिँ अब हिन्दी भाषामा चाहिँ इन्टरभ्यू नगर्ने। यहाँ मम्मी हाँसेर हाँसेर तेरो हिन्दी सुनेर।
अलिक हिन्दीमा अलिक कमजोर भयो कि म, त्यही भएर हिन्दीमा कमजोर भएँ। अनि जस्तै अब गेमै जित्न नसके पनि उहाँ गएर चाहिँ मैले सबैजनाको मन चाहिँ जितेँ जस्तो लाग्छ मलाई चाहिँ।
जितिस, जितिस। यसले मन जित्यो अरे।
झन्डै के अरे, थोडा उधर जाओ त, कुत्ता टङ्गाइल बा भन्छन् कि भनेको थियो म त हिन्दी बोल्दाखेरि।
कसले? यसले? यसले त हिन्दी त मारेको छ नि फेरि।
नजाने कि अब त्यस्तै कुरा नै एउटा मान्छेले एउटा फिल अनुभव लिनुपर्छ क्या।
नजानी नजानी भए पनि। हो हो हो, you are right, you are absolutely right. अनि तेरो एक्सपिरियन्स कस्तो भयो Durand Cup, one of the oldest tournament in Asia, whole over Asia? तेरो डुरान्ड कपको कस्तो भयो एक्सपिरियन्स?
बवालै भयो भनौँ न। अब त्यहाँको अब सबै कुराहरू अलिकति माथिल्लो नै रहेछ, ग्राउन्डदेखि लिएर हो। अब म्यानेजमेन्ट यताउता सब राम्रो भइसकेपछि चाहिँ सबै कुरा राम्रै हुन्छ। र अब बिचमा म फेरि बिरामी पनि भएँ त्यहाँ गएर, अब के मिलेन, त्यसले गर्दाखेरि अब फर्स्ट गेममा चाहिँ म त्यसरी खेल्नु पनि गाह्रो भयो, खेल्नु पनि पछि टाइम पाएँ। र पछि त्यसको लगायत पछि गेम पाएपछि चाहिँ जस आफूलाई अलिकति प्रुफ पनि अलिकति गर्नु सफल भएँ भनौँ। र अब यो सिजन जस्तो जे भए पनि नेक्स्ट सिजन यति बाई चान्स गइहाल्यो भने चाहिँ अझै म आफूले आफूलाई प्रुफ गरेर चाहिँ आउनेछु। नेपालको अब अलिकति खेलाडी चाहिँ हो है भन्ने चाहिँ बनाउने छु भनौँ next time.
Good good good, त्यसको लागि बेस्ट विसेस। अनि फर्स्ट गेम तेरो नर्थ इस्ट युनाइटेड च्याम्पियन टोलीसँग थियो भने जोन अब्राहम पनि हुनुहुने रहेछ माथि, धुम्म चालेको।
धन्यवाद। हो। पुरै।
अनि भेटिस् कि नै?
उहाँ भेटेँ होइन, यसो हेलो सरजी नमस्कार भन्दै।
केमा?
मनबाटै क्या। अब भेट्नु त
अनि के ग्राउन्डमा आउनुभएको थियो अरे त?
आउनुभएको थियो, अलिक याद भएन।
याद भएन?
अब आफू
तैँले जोन अब्राहमलाई चिनेनस् क्या?
चिने।
त्यो धुम्म चाले बाइक चलाउने।
किन नचिन्नु?
आना गाना गाना पाना पाना गाना गाना चिन्दैन कि जसलाई पनि।
जे पाए जे पाए, हजुर, जहाँ पाए त्यो जे पाए नजोड्नु न, त्यो चलाउने अब त्यो धुमा चालेमा छ त्यो।
डायमन्ड कसलाई?
केमा छ त?
त्यो मेन उसमा त्यो हाम्रो के अरे सल्लु के अरे त्यो गुन्डावाला छ नि, मात्र बडी बिल्डर जेलबाट निस्केपछि गुन्डा हुन्छ नि।
थ्री रेडमा छ त? के? को? ए पग्ला, जोन एब्राहम हिट भएको धुम चालेबाट हो।
ए, ल ल ल, अहिलेलाई चाहिँ जाऊँ न।
पग्ला, यसलाई के थाहा रहन्छ? ल के यसलाई चाहिँ खै थुर्न हतार भएको नि, यसको त फेरि केही नहालिकन जोस आउँदैन नि।
आउँदैन।
होइन, बिचरा पहिलेदेखि खाना त उसलाई एकदमै
यसलाई त फेरि अन टाइम चाहिन्छ। यो पनि दयाङ राईको भाइ जत्तिकै हो।
के अरे भोक चाहिँ खटाउनु सक्दैनन् कि जे होस्।
अस्ति दयाङ राई दाइले पनि भन्दै हुनुहुन्थ्यो, म पनि भोक खटाउन सक्दिनँ भन्थ्यो, हो रहेछ।
बसेर यिनी हर हर बसेर
ल ममा कस्तो लाग्यो छोरालाई आफ्टर 1.5 मन्थ्स पछि भेटेको?
2 मन्थ हो।
2 months, 2 months.
2 months पछि भेट्दाखेरि एकदमै
चेन्जेस के रहेछ त? दुब्लाएछ।
चेन्जेस भएर अनि यो उसहरू पनि मोडलिङको जस्तो भयो, स्याप्प परेको भएछ, दुब्लाएको छन् अझै।
दुब्लाएको भन्दैन यसलाई, ममा फिट भन्छ, फिट।
फिट, तिमी फिट त त्यसरी हो, यो फिटबाट के अरे दुब्लाएकै हो भन्छ कि यसलाई साह्रै
Fit fit fit.
ए अब मोटाउन आएको छ त।
भएको छ। न बुढो मान्छेको चाहिँ नसाहरू देखिरहेको छ।
अब फेरि मोटाउने भयो। ड्याडी कस्तो लाग्यो आफ्टर 2 मन्थ्स रे? तपाईँ त 1.5 मन्थ्स भन्दै थियो।
एउटै हो। चाहिँ हामी चाहिँ यहाँ आउनुभन्दा पहिल्यै यो चाहिँ उहाँ घरबाटै हामीभन्दा पहिला आएर अनि त्यसपछि फर्केको। अनि किनभने उहाँ चाहिँ पहिला प्रिपेरेसन पनि यसको लागि अलिक टाइम कम भयो जस्तो लाग्यो मलाई। र फेरि बिचमा फेरि अलिकति बिमार भएर फेरि त्यसले गर्दाखेरि आफ्नो फुल फिटनेसमा अलिक खेल्न पाएन जस्तो लाग्यो मलाई। तर पनि केही छैन, फेरि फर the next time होइन, I think he will be do better more than this होइन। अहिलेभन्दा फेरि अझै फिट भएर अझै म्याच्युर्ड भएर राम्रो फेरि डुरान्ड कपमा फेरि राम्रो देखाउनेछ भन्ने यही होप गर्छु मैले।
ओके ओके। अनि ड्याडी चाहिँ अब बिरामी हुँदा हुँदै नि बिचरा तँलाई लिन आएको यहाँ, हिजो झन्डै ढलेर हस्पिटल लिएर गएको,
ए किन,
इमर्जेन्सी भएको
बुझिस्?
के भएर?
होइन अब धेरै फुर्केर अस्ति ग्राउन्डमा गएको, तेरो जुत्ता सुत्ता लिएर किट अनि दुई चार सर्ट हान्ने भएको, नाकले पनि एकचोटि टेक्न लाथे, अनि नाकले चाहिँ टेक्नु भएन, तर राति चाहिँ हस्पिटल दौडाउनु पर्यो।
खुट्टाले नि टेक्नु भयो, तर मलाई चाहिँ एकदम डर लागिरहेको थियो, ला ढल्नेको हो कि। अब अलिकति एउटा ढिक जस्तो आउँदाखेरि समातेर तलमाथि झार्नुपर्ने, उकालो ओह्रालोमा गर्नु पनि त्यहाँ गएर खुट्टै चलाइदिएको, अलि धेरै एक्टिभिटिज भएर त्यस्तो भएको के।
ए
यस।
अनि तिम्रो चाहिँ त्यहाँनिर गएर नयाँ ठाउँमा गएर पनि कस्तो मजाले ग्राउन्डमा पर्मिसन लिएर डान्स गऱ्यौ, कस्तो खुसी लाग्यो। अब नयाँ ठाउँमा गएर नयाँ अब अनुभवहरू बटुलिएको छ भने त्यसमा पनि केही न केही तिम्रो एउटा भनौँ न आफैले के भनौँ न कमी कमजोरीहरू अब जाँदा अझै फेरि त्यसमा इम्प्रुभ गर्नुपर्छ अनि अझै राम्रो प्रुफ गरेर देखाउनुपर्छ।
हजुर,
एकदम खुसी लाग्यो नयाँ ठाउँमा जाँदा पनि सबैसँग एउटा कस्तो मजाले घुलमिल भएर डान्स गरेको है। त्यस्तो मान्छेलाई चाहिँ जसले पनि जहाँ पनि अटाउन सकिन्छ, जसले पनि एउटा एक्सेप्ट भइन्छ कि त्यस्तो हुनुपर्छ। जे होस्, देश गुणको भेष, कपाल गुणको केस, के भन्छ अरे, के अरे सुकुलदेखि कलेजासम्म बस्न जान्नुपर्छ भनेको त्यही हो ल।
हो।
ओके ल अब यो
अनि हजुरलाई चाहिँ के कस्तो लाग्यो मेरो अब?
होइन, यसको त अब दिन प्रतिदिन एकदमै राम्रो भइरहेछ। अनि त्यो लेभलमा पनि गएर यसले गोल हान्नु र त्यो खालको पर्फर्मेन्स दिनु भनेको त्यो जोक होइन। अब मान्छेले ओभर हाइप ओभर हाइप मात्रै भनिरहेको सुन्छु। अब ओभर हाइप भएर सायद डुरान्ड कप, बोडोल्यान्ड एफसी कहिले कहाँ त्यो क्लबले लिने नै होइन, त्यहाँ मैले पुऱ्याएर पुग्ने पनि होइन, त्यो आफ्नो मेहनत, आफ्नो कला, आफ्नो पर्फर्मेन्सले पुग्ने हो। सो अब हुन्छ, अब त्यो कतै कतै जेलेसीको पोइन्ट अफ भ्यूले हेर्दाखेरि त्यस्तो हुनसक्छ, तर पनि यदि रियल मूल्याङ्कन गर्ने हो, रियल जजमेन्ट गर्ने हो भने ऊ आफ्नो र ट्यालेन्ट, आफ्नो मेहनतले पुगेको हो। सो एकदमै पर्फर्मेन्स राम्रो गरिरहेछ। तर म एज एन फुटबल प्लेयर उसलाई हेर्दाखेरि मेरो आफ्नो भाइ नभइकन एउटा फुटबल प्लेयर मात्रै भएर हेर्दाखेरि चाहिँ यसको पोटेन्सियल धेरै माथि, यो त यसले लगभग लगभग यो यसको 10-20% मात्रै खेले जस्तो लाग्छ। यसको पोटेन्सियल हेरिकन यसले धेरै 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 माथिसम्मको लेभलमा गएर फुटबल खेल्न सक्ने यसको क्वालिटी छ, यसको केही आफूमा एउटा अरा छ। त्यही भएर यसले चाहिँ आफूले आफूलाई चिन्न बहुत जरुरी छ। मैले त्यो कुरा यसलाई चिनाउन सक्दैन, तर यसले आफूले आफूलाई चिन्न बहुत जरुरी छ र त्यही अनुसारको एक खालको मेहनत गरेर त्यो लेभलमा पुग्नै पर्ने हुन्छ। यो अहिले जुन लेभल हो गरिरहेछ, तर यो स्टेप बाई स्टेप हुने कुरा हो। तर यो यसको जुन खालको एउटा मैले देखेको एज एन पर्सनली मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ यो धेरै धेरै माथि लेभलमा गएर फुटबल खेल्न सक्ने क्षमता राखेको छ। अब यसले आफूले आफूलाई चिनेर सङ्घर्ष गरेर योभन्दा अझै एक्स्ट्रा गर्छ भन्ने मलाई पूर्ण आश छ। र साथसाथै अब मेरो अधुरा सपनाहरू दुई भाइले पुरा गरिरहँदाखेरि मलाई एकदम खुसी लाग्छ। म आफै खेले जस्तो पनि महसुस हुन्छ भने बिस्तारै दुईजना काकाहरूसँग चाहिँ मेरो छोरो ड्यानी थापा मगर पनि चाँडै जोइन हुन्छ भन्ने पनि मैले मेरो इच्छा, मेरो आकाङ्क्षा सबै कुराहरू छ। र मिल्यो भने फेरि 4 भावना या त मिल्यो भने अझै 5 भावना बाउलाई पनि जोडेर हामी एक दिन फेरि चाँडै जस्तो गेम भए पनि सानो ठुलो हामी खेल्छौँ भन्ने पनि पूर्ण अपेक्षा र आशा छ मेरो, बुझिनस्? त्यही भएर अब यो कुरा भनिराख्दाखेरि अब फेरि धेरै फिट तँलाई देखाउँ मेरो गेम?
त्यही भएर फिट पनि हुनुपर्छ। ए हो रहेछ, हो रहेछ। अलिकति त
तँलाई अहिले मैले देखाउँ हाइलाइट्सहरू?
कडा चाहिँ नबनाउनु न।
तँलाई देखाउँ, तँलाई देखाउँ, यस्तो देखाउँछु नि फेरि।
हेरौँ होला।
अब यो आइसकिस् त आइसकिस्, सुन्न के भयो फेरि बुढो मान्छेलाई? बुढो मान्छेको इम्पोर्टेन्ट कल आएछ। अनि सुन, अब मैले यो चस्मा चाहिँ लाउँथिनँ होइन, तर आज मैले लगाएको चाहिँ कारण छ। तर त आइस अब ठिक हुन्छ, खोलेर हेर्न, अब त आएपछि ठिक हुन्छ त।
किन खै के खोलौँ?
मेरो चस्मा खोलेर हेर्न।
खोल्दैछु अब हेर्न त पर्यो।
ए नगर नगर, खोल्न, अब ठिक हुन्छ त।
के हो यो? खै
त आएपछि ठिक भयो त। आँखामा आनो आछ अब
फुट्ला फुट्ला आँखा।
अब ड्यानीको दलौँ भने युरोप छ, त आइस अब तैँले दलेर भने निको बनाइदिए।
अब मेरोले अलिक गाह्रो होला अहिलेलाई, हल्कै।
हल्को हुँदैन, हल्को हुँदैन। अनि सुन्न, ए लगाइदिएन चस्मा।
ए लगाइदिनु।
तेरो त्यो माइला दाइ के मेजो किन बटारेको बटारे बटारेको बटारे गरेको? कहिले यसरी बटारेको, कहिले यसरी, कहिले यसरी, ट्याग हानेको हानेको, बटारेको बटारेकै, खालि किन?
ए अब खै त्यो चाहिँ अब
बटारेको बटारेको फोटोहरू मात्रै भिडियोमा देख्छु।
हो नि।
आमा बाउलाई अझ यो नखाऊ त्यो नखाऊ, खालि। अनि आमा बाउले चाहिँ फेरि माइलाले भन्दैछ हुन्छ हुन्छ होइछ, अनि एकछिनमा फेरि बजाउने रहेछ। अब राति सुत्ने बेला नखाऊ रे, एकछिनमा त किर्ना ढार्ने जस्तो ढारेको बुढाबुढी, बुझिनस्?
आमा
होइन हौ, मोटायो धेरै, अब रोगले धेरै एट्याक गर्छ। अब एज पनि अब ओभर भयो। अब भनेको कि अब अलिकति मोटायो भने यो के भन्छ अरे थाइरोइडहरूले एट्याक गर्छ, यताउता रोगहरूले। अलिकति फिट बस्नुहोस्, अलिकति नमोटाउनुहोस् भनेको झन् मोटाउ भने नै भएको छ।
तर होइन, सबै कुराहरू अब ब्यालेन्स गर्दै जानुपर्छ। उमेरको खेला हो, उमेर हुन्जेल चाहिँ पचाइन्छ, तर उमेर पुगेपछि अलिकति मेन्टेनेन्स ब्यालेन्स राख्नुपर्छ है, नत्र फेरि भुँडी फुट्छ।
हो
काठमाडौँ आएर अझै एउटा अझै मोटाएँ, किनभने अब यहाँ पनि तिमीले कुदेको कुदेको छौँ, तर पनि खाने बस्ने एकदम आराम एउटा खालको उस भयो। वहाँनिर गएर जसरी पनि बाध्यताले तल माथि गर्ने कुखुरा चल्ला हेर्नु पर्थ्यो। अब गएर फेरि अब गर्नु पर्ला।
ल बोक्न यहाँ हात थाकिसक्यो, यो चाहिँ हेरेर बस्छ, आफ्नो यहाँ हात गलिसक्यो। ल अब यसलाई, अब यसले कति सम्हाल्दो रहेछ हेरौँ है मम्मी है। हामी तिनजनाले सम्हालियो, अब यसलाई छोड्ने हो।
हजुरहरूले होइन नि सम्हाल्ने यसलाई, मैले नै हो।
ल हेरौँला हेरौँला बाबु, अहिले चाहिँ राम्रो शान्त भएर बसेछ नि त बाबु,
बिहान बिहान
ल
हेरौँला घर गएपछि। ल ल अब चाहिँ यसलाई मात्रै होइन भोक, मलाई पनि भोक लाग्यो।
बिहान बिहान कति सटाउँछ।
अब कता हुन्छ यसो जाउँ खाउँ बसौँ गफ गरौँ।
जाउँ खाउँ।
ल हस्, ल च्यादर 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 च्यादर।
ओके ल स्याता स्याता।
एयरपोर्टबाट डाइरेक्ट छोटेको लागि चाहिँ हामीले स्पेसल खानाको लागि चाहिँ मुस्ताङ, मनाङ मुस्ताङमा आएको छौँ।
ए मनाङ मुस्ताङ, ओहो हेरे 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 भाइ हेरे पुरै मकै मकै डोको, आहा
हेर्न त भाइब्स, गुन्द्री त्यहाँ हेर, ध्वजा ध्वजा, मकै, डोको, तौस बोको, भेटी, आ डोको तौस बोको भेटी। ल अक्क न बक्क बाबु त बोल।
आकर बकाइन। अस्ति फ्रेन्ची मर्दा हजुर चाहिँ रोको। अनि भन्नु ला अक्का न बक्क
मैले भन्छु फेरि डोको आज हामी चाहिँ सबैजना भोको अनि थुक्पा यसरी खोको।
ल बोको, ल भन्न बोको,
भन्नु न। धेरै ठुलो कुरा नगर्नु, दिनुहोस् त।
त्यसैमा
डो डो भनेको नि
पाग्ला हावा नमिला।
छैन, अब पैसै छैन।
ल छिटो मगा अब खानेकुरा।
ल खै त अब हजुरले मगाउने होइन र।
ए ल म मगाउँछु अनि देखाउँछु है त।
ल
ल म एकछिन मेरो स्पेसल तपाईँहरूले आज खानु पाउनुहुन्छ है,
तिम्रो स्पेसल हामीले खाने, तिमीले के खान्छौ त फेरि?
मैले पनि त्यही खान्छु। ल छोटेको लागि स्पेसल मालहरू मैले ल्याइसकेको छु फर the first time. यस्तो कपमा ल हेर्नुहोस्, कपमा धराने थुक्पा, ल फर्स्ट टाइम होला।
मुस्ताङे हो।
मुस्ताङे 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 थुक्पा। ल खा बाबु खा, अब त बल्ल तेरो दिमागको बत्ती जल्छ जस्तो छ।
हेर्नुहोस् न अनुहार हेर्नुहोस् त।
अनुहारमै चमक चमक एकदमै ठुलो चमक। फेरि यता कन्टेन्ट क्रिएटरलाई के भयो, कन्टेन्ट क्रिएटर बाबुलाई के भयो फेरि त्यता? खा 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 बाबु खा, दाइ हुन्जेल फेरि खा। अब दाइको अब यति यसले पसिना चुडाउँछ भन्ने मलाई थाहा छ, तर अब त यसलाई नै है मम्मी, यो बसुन्जेल यसले सब त्यहाँ रासन पानी अन्न पानी सब यसले गर्नुपर्छ। अब भयो मेरो काम सकियो, अब यसको पालो। हेरौँ न कति पैसा लिएर आएछ यसले।
म त घर जान पर्ला, त्यो घर हेर्नु पर्यो कुखुराहरू।
साला त आफै कुखुरा जस्तो के कुखुरा हेर्छस् तैँले? हेर्छस् है अब यहाँ सबै है ममा। डन, हाम्रो डिल भएछ। ल चट्टी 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 या ल अब रेडी हो त, अब पैसा खन खन निकाल्न।
खाना त दिनु, टेन्सन नदिनु खाने बेला त।
ल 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 enjoy enjoy, cheers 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 cheers. बाबु
हजुर
तिमीलाई मेरो भ्लगमा स्वागत छ।
हस्, धन्यवाद दाइ।
कहाँबाट आयो भन त?
म रामेछापबाट। हजुरको म चाहिँ बिग फ्यान हो दाइ।
हो?
एकदम हजुर हो।
के मेरो के हेर्छ?
म तपाईँको भ्लगहरू हेर्छु, मैले डाउनलोड पनि गरिरहेको छु मोबाइलमा।
भ्लग नै?
हजुर अँ, देखाउन पनि सक्छु।
होइन नदेखाउ।
हजुर हजुर धेरै हेर्छु म छोटे।
रामेछाप। छोटेको फुटबल हेर्छ किन? हो?
हजुर धेरै राम्रो खेल्नुहुन्छ उहाँले।
हो?
हजुर अर्को हाम्रो मेजो।
मेजो पनि खतरा छ है।
खतरा धेरै, तपाईँ पनि झनै खतरा।
म अनि खतरा।
खतरा।
ओ my God.
हजुर।
के अरे नाम बाबुको?
रोमन तामाङ।
रोमन तामाङ।
हजुर।
अरे कान्छाजी।
कान्छाजी।
चाजी चाजी चाजी। ल एकदम खुसी लाग्यो। के भन्न चाहन्छौ त हाम्रो भ्लगको अडियन्सहरूलाई?
हजुर हाम्रो अडियन्सहरूलाई चाहिँ हाम्रो डोना दाईको भ्लगलाई अझ माया गरिदिनु होला, सब्सक्राइब युट्युबमा सब्सक्राइब अनि फलो कमेन्ट गरिदिनु होला। अझ हाम्रो डोना दाईलाई चाहिँ अझ धेरै राम्रो, धेरै चर्चित थिए, अझ 1 मिलियन क्रस हुनुभएको छ होइन, अझ त्योभन्दा 2 मिलियन्स धेरै
हो, क्रसै गराइदिएको।
क्रसै होस् भन्ने मेरो चाहना होइन।
ल ल मेरो बाबु, मेरो बाबु, धेरै धेरै धन्यवाद तिमीलाई।
त्यही त। हजुर
रामेछापमा पनि अब धेरैजना हुनुहुन्छ होला हामीलाई हेर्ने चिन्ने, सबैजनालाई हाम्रो यसरी नमन सुनाइदिनु होला है, सम्मान सुनाइदिनु होला।
हजुर हजुर हजुर। ए हस् हस् हजुर।
अब के भन्ने, अब यहाँ चाहिँ के गरिरहेछौ?
म पढिरहेको छु दाइ।
पढिरहेछौ?
हजुर होइन, म अहिले उता बाहिरकै लागि।
मास्टर?
हजुर
बाहिरको लागि। ल जहाँ जस्तो जे भए पनि राम्रो गर्नु है त, आशीर्वाद मेरो बाबुलाई है।
हस् हस् दाइ, हस् हस्
ल अरू त के भन्ने अब है।
ल यति।
ल तामाङ भाइ है, एकदम खुसी लाग्यो है।
हजुर हस् दाइ, हस्। त्यही त, म पनि कहिले भेटौँला जस्तो भइरहेको थियो कि दाइ तपाईँलाई, तपाईँको भ्लग हेर्दा कहिले चाहिँ प्रत्यक्ष होइन भेटौँला जस्तो भएर आज धेरै म खुसी छु कि आज म तपाईँहरू अस्ति पनि 2-3 चोटि आउनु भएको छ होइन, मैले हेरिरहेको थिएँ भ्लग, दाइले त्यो बेला भेटेन, आज कुन बेला चाहिँ म भेट्छु जसरी हुन्छ जस्तो लाग्यो।
हो हो, कसरी भेट्यौ त हामीलाई यहाँ?
अघि पनि कुरेर बसेँ अनि यसो हेरेँ धेरै टाइम लाग्छ, त्यहाँ माथि नै गएर कुरा गरौँ।
माथि नै तिमी चाकल मारेर फेरि लगभग लगभग सेलरोटी नै खाला जस्तो गरेर बस्यौ कि।
हजुर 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 दाइ, हजुर एकदम दाइ, हजुर चेतर चेतर दाइ।
ल बाबु खुसी लाग्यो एकदम। चतर चतर। ल ल ल बाबु, ल ल ल। बाबुले फेरि चतर चतर गरेर देखाइदेऊ मम्मी ड्याडीलाई। यस्तो रहेछ नि त पारा त।
बाबु सटर सटर उहाँ गाडी देखेर इन्ट्री भएको अरे क्या बाबु।
ल ल ल ल।
ए फेरि हामी पनि
बाबा मम्मीसँग चतर चतर पोजमा। ल रामेछापबाट मेरो भाइ। ल अघि खानपिन हामी सकेर अहिले चाहिँ छोटेको लागि हामी स्पाको छौँ। इन्डियामा एकदमै थाक्यो अरे खेलेर, आसाम गुवाहाटीमा खेलेर, त्यसकारण छोटेलाई चाहिँ हामी मसाजको लागि पठाइसकेको छौँ यो कोन्डान्ना भन्ने ठाउँमा भने। यता मम्मी र ड्याडी छ वेटिङमा र म पनि वेटिङमै छु। हेरौँ कति बेला आउँछ, मुर्दार भर्खर छिर्यो। अब चाहिँ यता हेरौँ के छ त। अब यो होराइजन स्पामा धेरै कुराहरू हुनसक्छ, जस्तै सोना स्टिम, यहाँ चाहिँ फ्रुट्सहरू खाने ठाउँ, अनि उता चाहिँ मेरो हल्क बसिरहेको छ। ल त्यहाँ बस हल्क। ओ ऊ ऊ ऊ मलाई देख्यो त्यसले। त्यहाँ बस बस बस, त्यहाँ बस, सेट सेट सेट। ल हेर अब मलाई देख्यो, अब त्यो उम्किन, अब फेरि यो उम्क्यो भने त यसले यहाँ सबलाई बर्बाद गर्छ। ल बस बस, म आएँ। ल ल के हो तैँले मम्मी ड्याडीलाई कति कुराको आमा यहाँ मम्मी ड्याडी कुर्दा कुर्दा।
स्पेसल मालहरू यहाँ देख्नु भएन?
ए यो तैँले नै हो, तैँले नै हो। ल आउन पाएको छैन, हेर न यो आउन पाएको छैन।
तिमीलाई
यत्रो यहाँ पुरै खेले खेले डान्स हाने हाने, अनि मसाज चाहिएन यो बडीलाई।
नागाहरूसँग होइन,
हजुर ए पुरै त्यहाँ बोडो
नागाहरूसँग डान्स हाने
नागाहरूसँग नाच्ने
सङमा पुरै।
कसरी के डान्स गरेर देखाउ त
हजुर
कसरी नाचिस् बोडोसँग? त्यसै त्यसै त्यहाँ हेर न हाँस्दै अझ गोटा देखाएको अरे, त्यो नभएको गोटा, नभएको गोटा देखाएको के।
यसरी छैन, त्यस्तो छैन। एउटा गीत पनि सिकेको थिएँ हल्का
छैन छैन,
अस्ति भ्लगमा हेरेको थिएँ।
टुक्का।
के सिकिस् टुका?
ओ एङ्नी याङसुली ना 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 ता ना ता ना।
के हो त्यो? मम्मी नै हाँस्ने गीत।
अलिक अलिक पुरा सिकेन छु क्या।
कस्तो भयो तेरो मसाज?
हजुर, मसाज बढिया।
दामी भयो तेरो। ल, अब सोना स्टिम बस्ने एकछिन।
Okay.
Let's go, let's go. Massage, sauna, steam, आमा ज्याकुजी सक्ना साथ हेर मुर्दार खुसी भएको। आमामा, केसँग खाँदैछस्?
मटन।
मटन। मान्छे पनि हेर्दा पनि मटन, यो साले खान्छ पनि मटन। तर आमा छोराको चाहिँ फेरि यस्तो है, असला माछा अल the way from राप्तीको। राप्तीको यी कता गयो खै मम्मीको त? ए, यता राखेको छ, मैले उता देखाइरहेको। ल खानुस् खानुस्। ड्याडीको के हो?
म यस्तो छ, अलिकता फिभर कम पनि भएछ र अलिकता बडी पनि कम्फर्टेबल फिल भइरहेछ। अनि मेडिसिन त खाइरहेको छु र खाना पनि दबाएर खाइरहेको छु।
ओके ओके, ल।
सबै।
फेरि के अरे, नमस्ते कपिल बस्ती हो, फटाफट यहाँ आउन पाएको छैन, दिइराखेको छ।
यसले त कसैलाई रुक्नेवाला छैन, यसको त स्टेसन त अब रुक्दैन नि, अब सिधै घर गएर हो यो।
एक्सप्रेस।
यो त एक्सप्रेस गाडी गुड्यो यसको त।
होइन नि फेरि हाम्रो चाहिँ लोकल है, बिस्तारै खाने।
हाम्रो गाडी लोकल होइन बाबु है, एक्सप्रेस हो, एक्सप्रेस।
हाम्रो लोकल हो, यिनीको एक्सप्रेस।
ए अँ, ल।
सरासर।
ल सर नमस्कार। ओहो सर नमस्कार। हो हो, जय नेपाल। अनि अनुहारमा के हो त्यो रातो?
सर, यो यस्तै भयो सर, के गर्नु?
हो, तर राम्रो छ है त्यो रातो लाली पाउडर।
यस्तो रातो बनाउँछ नि तपाईँको एकदम।
नेचुरल।
कस्तो राम्रो।
ल सर नमस्कार।
मैले सरलाई नै नमस्ते गरेको थिएँ।
ए ल हस् सर नमस्कार। फेरि एक सल्युट, एक सल्युट पड्काउनुहोस् त।
सर।
आम्मामा, मारेको छ है, मारेको छ। ल हस् सर, ल एकछिनमा भेटौँला। हस् ल ल।
खुसी लाग्यो सर।
ल सेम here, same here. ल हेर्न यसलाई, यो त रुक्ने नामै छैन त यो। ल मामा खानु न, ल ल इन्जोय गरौँ। ल खाना खाएपछि भेटौँला। ल अघि थकालीमा मजाले भात पड्काएर आउँदा त साथीभाइ हो, हेर्नुहोस् त यहाँ 40, 12:40 भनेको लगभग लगभग 1 बज्न लागेछ रात्रिकालीन समयको।
छोराको फोटो देखाएको होला नि।
माया छ, माया हुन्छ नि त। पछि तैँले पनि लर्काएपछि थाहा हुन्छ के भाइ।
टाइम देखाएको होइन हजुरहरूलाई, फोटो देखाएको।
होइन, रात पनि पऱ्यो भनेर छिप्यो नि त, रात छिप्यो।
छिप्यो, छिप्यो।
बाउलाई हेर्नु फेरि एक्टिङ गरेको। यस्तो गरेको।
अब माया त कता सर्यो अब? अब उँधो।
डेट चेन्ज भइसक्यो। डेट चेन्ज भइसक्यो।
के को माया उल्टो? माया सबैलाई बराबर।
उँधो भनेको उँधो, उँभो होइन, होइन भन्नाले त्यस्तो बराबर त हो कि माया, तर पनि बच्चा पछि भइसकेपछि आफै आफै एउटा गार्जेन प्यारेन्ट्स आमा बाबा भइसकेपछि अझै छुट्टै किसिमको एउटा बल्ल एकदम माया भन्ने के हो त्यहाँबाट सुरु हुन्छ क्या, थाहा हुन्छ। यो हामीलाई गर्ने, हामीले अब हामीले तिमीलाई गरेको माया थाहा पाउँथेनौ नि, अब बल्ल तिमीलाई थाहा पाउँछौ।
हो, त्यही भएर त मैले भनेको अब छोरालाई अब जे भए पनि भेट्न नपाएको, हेर्न नपाएको, छुन नपाएको त्यो त हुन्छ। अनि यसो अगाडि स्क्रिनमा राखेर भए पनि यसो टाइम टाइममा हेर्न पाइन्छ भनेर पो राखेको। यसले फेरि देखाएर सो अफ भन्छ कि खालि आफै चाहिँ एकदम सो अफ गर्छ नि त यो मुर्दार। जेलसी।
नभएको कहाँ गर्ने र, भएको
Jealousy, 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 what to do, jealousy, jealousy.
त्यही त, हजुरलाई मात्र भएको छ, हामीलाई चाहिँ भएन।
खै त?
अब के कहाँबाट
खै त स्क्रिनमा देखा न।
स्क्रिनमा देखाऊँ।
नभएको त कहाँ देखाउने र, भएको त देखाउने।
फोन चार्जमा छ।
तिमीको भएको छैन नि त, तिम्रो भएपछि तिमीले पनि एउटा अटोमेटिकली आइहाल्छ नि।
अनि तपाईँ चाहिँ धेरै हल्ला नगर्नु, तपाईँले चाहिँ अबबाट असला माछा खाने होइन। त्यो
नकराउ कि त्यसो नभन।
के भएर ड्याडी असला माछा खाएर?
कपडा पनि गनाइरहेछ असला।
त्यस्तो होइन।
यो
असला माछाले त्यो कपडा गनाउनु त होइन।
तपाईँलाई चाहिँ अब थकालीमा जाँदाखेरि चाहिँ असला माछा चाहिँ यो हुन्छ जहिले ब्यान्ड।
असला माछा कुच्छर है यो।
होइन, जापानतिर यता कति देशमा चाहिँ नो यो भनेको नो हो।
असला माछा कुच्छर।
त्यस्तै तपाईँलाई अब बगान छिर्न साथ असला माछा यो।
माछा।
आमामा बसी खान नदिने, यता जाँदा उतै गनाउने, उता जाँदा उतै गनाउने, ब्यान्ड है तपाईँलाई।
हो, तिमीहरूले पनि एकचोटि मैले लोकल कुखुरा खुवाउँदाखेरि मलाई लोकल कुखुरा के अरे लोकल घिउ खुवाउँदा मलाई कस्तो बनाएको थियो, न माथि जानु न सिँढीमा हिँड्नु मिल्ने न बाथरुम छिर्न मिल्ने। आमामा, यिनीहरूले तिन भाइले त पुरै घरमा त्यो लोकल कुखुरा र अनि त्यो के भन्छ अरे लोकल घिउको त त्यो पुरा असुल ग्यासले आँखा पनि ढमिले ढमिले पिरै पिरै, आमामा कस्तो बनाएको थियो तिमीहरूले।
यसले हो। अघि एक्टिङ गरेको ड्याडीले, मैले त्यो टाइम देखाएको नि यस्तो अरे।
Content creator.
Content क्रिएटर।
होइन, आँखाले थाहा पाएको छ त।
अहिले
ओए, त्यो बाउको नाम Andrew Thapa also known as content creator राख्नु पर्ला। गोर्खे खुकुरी भन्दा।
हो हो हो।
गोर्खे खुकुरी होइन कि। ल यसलाई के भयो फेरि खुट्टामा त्यहाँ हेर्नु न।
यो सुतिरहेको छ, चुप लागेर।
गोर्खे एन्ड्रु गोर्खे थापा त त्यो उसको त्यो आइडीको नाम हो। के अरे अझै त्यसैमा खुकुरी थप्नु भएको थियो, अब त्यसैमा थप्ने फेरि कन्टेन्ट क्रिएटर, खुकुरी कन्टेन्ट क्रिएटर,
कन्टेन्ट क्रिएटर जे गर्दा पनि कन्टेन्ट कन्टेन्ट।
सबभन्दा सुरुमा
ल अब आजको दिन पनि यस्तै रह्यो। आज छोटे आएको उपलक्ष्यमा आज मसाज गइयो, खाना खान गइयो, अलिअलि डुलियो होइन, यताउता अगडम बगडम। अब चाहिँ फेरि अर्को भ्लगमा तपाईँहरूले रमाइलो गर्ने त हेरि नै हाल्नुहुन्छ रमाइलो गरेका कुराहरू। सो अहिले चाहिँ अब छोटेलाई के भन्नु छ जस्तो लागिरहेछ अन्तिममा, अब सुत्ने टाइम पनि भयो, के छ पार्सलहरू के के ल्याइस्?
केही छैन त्यस्तो। पार्सल त अब मैले एकदमै ल्याउनु मन थियो हो, तर अब मैले त्यो ल्याउनै पाएन भनौँ न केही पनि। अब किनभने अब मेरो गेम सक्न साथ म त्यो राति नै म आसाम गएँ, खेलेँ, 3 दिन खेलेँ, फेरि त्यो गेम सक्न साथ फेरि फाइनल खेल्न साथ त्यो राति नै म चढेर सिलगढी, सिलगढीबाट अनि यहाँबाट फ्लाइटमा सिधै यहाँ। त्यसले गर्दा केही लिनु पाएन, जस्ट पैसा बचाइ छैन, अब लिनु पाएन, मन त थियो।
के लिन पाइनस्? पैसा बचाइस्?
अनि बिचमा बिरामी पनि भएको थिएँ, अनि त्यसले गर्दा पनि अनि त्यही अनि त्यो उस चाहिँ ल्याउने चाहिँ त्यो हाम्रो बोडो उसको बोडोजको त्यो घाँटीमा लाउने त्यो चाहिँ त्यो के अरे के भन्छ अरे त्यसलाई बिर्स्यो मैले, गम्छा होइन कि के भन्छ त्यसको नाम, होइन खाता अबै होइन नि त्यो त चर्को हो नि त्यो त अबै खै के समथिङ समथिङ भन्छ, बिर्स्यो, मैले सिकेर आएको थिएँ अनि त्यो मात्र ल्याउनु पाएँ होइन।
त्यसो गम्सा गम्सा ए उस त्यो खदा खदा ए उस त्यो पस्मिना पस्मिना पछ्यौरी।
अब त्यही
त्यो नै काफी इनफ छ।
ल हामीलाई त्यो नि नक्सा, अरू केही छैन भन्छु, निन्दा लाग्यो।
ए अब अर्को त्यस्तो केही छैन, खै के हेर्छु त्यही ब्याङ्कमा भेटिन्छ कि।
हेर न यसको एक्टिङ।
क्यास होला नि त।
क्यास, यो फेरि क्यास पार्टी हो, यो
क्यास त अब क्यास न स्यास,
अब क्यासको मुठाले हानेर अब हामी
ब्याङ्क पार्टी हो नि यो क्यास पार्टी।
क्यास न स्यास टिकी ट्यास ट्यास।
ढल्ने बेला आयो।
यो चाहिँ मम्मीको लागि एउटा हाम्रो धरानको दिदीले चाहिँ यो पठाइदिनु भएको थियो, यो सल
वा के हो? ए म त के अरे माछा
हल्ला होइन हौ ममलाई,
ए धरानको नानी, धरानको के?
मार्ने म त।
हाम्रो उहाँ दिदीले म मेरो बहिनी र त्यहाँ दिदी हुनुहुन्छ नि त्यहाँ मिन्सु
ए कति राम्रो। मिसु मिसु मिन्सु मिसु।
धरानको हाम्रो एरुनको दिदी बहिनी मिन्सु अनि चिम्सु,
अनि
नमिक्सा नमिक्सा
ए मिन्सु
नमिक्षा नमिक्षा।
अनि नरेश दाजु।
नमिक्षा नानीलाई एकदम धेरै धेरै धन्यवाद, मलाई सम्झेर यति माया गरेर पठाएकोमा। र मेरो पनि धेरै धेरै माया र आशीर्वाद छ, जहिले पनि चाहेको र आँटेको पुगोस्, अब भयो भने भेटौँला है।
ल पुगोस्, भेटौँला।
धेरै धेरै माया छ, मैले पनि पठाइदिन्छु नि ल पातको।
ल पातको के भन्नुहुन्छ यो? असला माछाले त, असला माछाले गाह्रो बनाएछ कि तेरो बाजे, पातको पठाइम्ला अरे।
होइन के भयो, गाह्रो गाह्रो गाह्रो।
होइन कि यो भन्नाले यहाँ पानको पात जस्तो देखेर मैले पानको चुन्नी भन्न खोजेको कि।
ए ल अब मलाई पनि पठाइदिनु भयो होला मिसुले।
त्यो अब सक्यो अहिलेलाई यति नै हो।
मिसु, ए मिसुले लु छोरीहरूले पठाइदिएको
ओहो मिसु।
ल अब यो सानो अब यो चाहिँ अब यो
लु, अहिले छोरीले मलाई हेरोस् यो
आमामामा के हो,
चाहिँ खै उठाउँ त ल, यो ड्याडको लागि ल।
के गर्दैछस्
ए
त्यहाँ पनि हेर्न हो।
ए ल सरी सरी, ल ड्याडको लागि है
ल ल ल क्ल्याप क्ल्याप क्ल्याप।
ओके ल
यो चाहिँ ल गरेँ।
ल ल
होइन
ल
ल ल ल
पैसा दिएर स्क्रिन एकछिन सबै छोपेन भयो, सम्हाल्नु पर्छ।
मलाई छ
अब फेरि अब यो चाहिँ ममको लागि नाइकको के
ल
ए
ब्रान्डेड मात्र ल्याउँछु कि म पनि फेरि।
ए ल ल मेरो छोरालाई एकदम आशीर्वाद
ल
ल
ल मेरो छोरालाई
गरेँ हल्ला पनि।
ल पैसा निकालेपछि त्यो कभर चाहिँ त्यही ड्ररमा हालिदिउ।
ल ल ल मेरो छोराले यो होइन
अब उस अब दाजुलाई मात्र
के हो हेरौँ यो
पैसा
होइन नहेरौँ, यो ड्याड र
कति छ।
नाइकको
ममलाई
ल ल ल
पैसा
नहेरौँ।
नहेर्नु ल।
निकालेपछि पनि नखाने जस्तै छ
अब यो चाहिँ अब
ल ल ल
कभर।
दाजुको लागि हेर्नु न ममा, दाजुको लागि झन् स्पेसल स्पेसल यहाँ
ए अब डेन्नीको लागि ल। अब
स्पेसल झन् ल्याइदिएर
किन डेनीले त आफैले पाइहाल्छ नि।
होइन पाउने त अझै टाइम छ नि, पहिला त बाबाहरूको लिनु पऱ्यो नि त, त्यसपछि डेन्नीको त त्यो टाइम त छँदैछ नि,
स्पेसल क्या दाजुको लागि।
अहिले खेल्दैछन्।
वा
रोकडा निकाल रोकडा।
रोकडा त छैन। ल चिम्मा गर्नु, चिम्मा चिम्मा गर्नु
यस्तै खाम निकाल भन्नु न,
ल ल ल
हातले
खाम
चिम्मो गर्छु,
चिम्मा गर्नु।
निकाल भन्नु न।
ल अब
चिम्मो गर्छु। ल लाइसी निकाल, लाइसी हङकङबाट आएको।
यो चाहिँ फेरि डरलाग्दो कुरा हो मेरोबाट चाहिँ है हजुरको लागि।
अँ
ल झन् दिँदा त
मैले फनपारमा गएर जितेको ल्याउँछस्।
ल ल ल, ठिक छ।
ल छिटो ल्याउने हो, ल्या।
अब यस्तै छ, अब छैन,
यस्तै खाम ल्याउनु त,
खाम्दे खाम्दे, लाइसी लाइसी।
अब यस्तो हो। अब अहिले अब दाजुको अब एकदमै अब उस भइरहेछ यताउता, ड्याड ममलाई यताउता अनि म्युजिक भिडियो यताउता गर्दा, अनि त्यसले गर्दा पनि अब दाजुको लागि चाहिँ स्पेसल छ।
यस्तै खाम कि। ठुलै रहेछ त नि खाम त।
आमामा, किताबै लिएर आइसी क्या हो?
ए यहाँ
पढ्ने उमेर त गयो त।
यो चाहिँ दाजुको लागि स्पेसल, किनभने अब दाजुको यताउता खर्च भइरहेको थियो, अब मम ड्याडलाई हिँडाल्ने, अब हामी दाइलाई छन् ए ननिकाल्नु भनेको छन्,
आमा,
के हो केटाले त?
नखोल्नु के, देखाउनु हुन्न यस्तो कुराहरू,
आमामा,
अनि
ल राख्नु न।
के हो ल्याएछ त बिटा।
अब यताउता अब हिँडाल्ने होइन, त्यसले गर्दा चाहिँ अब माइला आएर पनि फेरि जेठालाई गर्छ भन्ने आशा छ। माइलालाई दबाब
आशा छैन
माइलाले गरिहाल्छ।
मलाई, त्यही कलकत्ताको रस्तेके माल सस्तेमा आशा छ।
होइन होइन होइन, त्यस्तो त हुँदैन।
अब चाहिँ माइलाले गर्छ, कान्छाले गर्छ, जेठाले गर्छ, मैले गरेँ तैँले गरेँ नभन।
भन्नु
त्यति बेला के अरे हामीले के भन्ने ल भन्नु त बाबा? अब हामीले चाहिँ अब यति तिनवटा भाइलाई त्यसरी हुर्काउँदा हुर्काउँदा फुर्काउँदा त्यस्तो भनेनौँ। अब तिमीहरूले बाँड्छौ हामीलाई, तिमीलाई त
ए ढोक गरे
ल ल आशीर्वाद
बाँडेनौँ त हामीले।
ढोक गर्न बिर्सेछु।
बिटा दिए पाएपछि मात्रै तँलाई आशीर्वाद दिएको, न त हुँदैन नि बाबु।
ए त्यस्तो भयो।
अनि मम्मी चाहिँ के भर्खर असला माछा मार्न हिँडे जस्तो यो म त्यो।
होइन त्यहाँ के छोरी अरे, नम्सु,
नम्सु।
मिसु
ए मिन्सुहरूलाई देखाएको नि
मिन्सु।
मिसु
हेरेर ल, मम्मीलाई कस्तो देख्थ्यो भनेर।
ए ल, आज त यत्तिकै सुतिन्छ भाइ, यत्तिकै, किनभने यताबाट डर छ नि त। कन्टेन्ट क्रिएटर त्यहाँ सानो छ नि त लाइसी।
होइन, सानो भयो भने त्यो रकम राम्रो छ। ल अब एउटा छोटो छोटो मिठो सुनौ अनि पछि
यहाँ लाख लाखको नोट छ क्या।
ल सुनौ, ड्याडीको सुनौ ल, के छ अब भन्नुपर्ने?
लागौँ हामी। पहिला यता ड्याडबाट
लाइसी पाइहाल्नु हो, अब बोल्नु।
यस्तो हो, के अरे यो चाहिँ एउटा उसको मेहनतको फल हो।
यता हेरेर सानो यसो खुसी बाँटेको
अनि त्यो चाहिँ हामीलाई त्यस्तो जरुरत त भन्नाले छैन पनि भन्न मिल्दैन होइन। पैसा त कसलाई जरुरत हुँदैन, सामानहरू गिफ्टहरू कसलाई जरुरत हुँदैन, सबैलाई हुन्छ होइन। अनि यिनीहरूको चाहिँ एउटा चाहिँ हेबिटै हो क्या, जो
सरी
नराम्रो
ल सरी सरी
डोना,
हेबिट है यो, नराम्रो हेबिट।
सरी, ल
एलन, एरोन यिनीहरू चाहिँ कसरी पनि बाहिर खेलेर फर्केपछि चाहिँ होइन, बाबुआमाको लागि केही न केही गिफ्टहरू ल्याउने, सामानहरू ल्याउने, या आफूले जुन क्यासहरू पाएको पनि छुट्याइदिन्थ्यो क्या बाबुआमालाई भनेर।
आइज न। कुरा कन्टिन्यू भइरहेछ त, आइज न। बस न, हो
अनि यो पाउँदाखेरि एउटा खुसीको कुरा पनि हो होइन। हामीलाई जे होस् यति याद गरेर यति माया गरेकोमा यति नै हामी
नगर नि बाउ, झन् फैलियो।
कुरा कन्टिन्यू छ कि।
खुसी छौँ।
तिमीले खान्छौ है फेरि।
ल बाउले के भने बुझ्दै बुझेन, बस। होइन बाउलाई त आज के र म त दुर्गा प्रसाई जस्तो नि देख्छु। ल ममा के हो,
ल अब फेरि दुर्गा प्रसाईको श्रीमतीज्यू
ल लक्ष्मी
ल
तपाईँ धेरै नहाँस्नु असला
प्रसाद,
बोल्ने होला।
ल
भन्नु।
के भनौँ ल भन न पहिला।
ल के यो पाएर के भयो?
पाएर खुसी हुनुभयो कि नै?
ए यो पाएर त अब यो पाएर त छुट्टै कुरा हो। अब आफ्नो सन्तानले आफ्नो छोराछोरीलाई दुःख दिए पनि, रुवाए पनि, हँसाए पनि, पीडा दिए पनि, जे दिए पनि झन् खुसी एउटा हामी सबै कुरा एक्सेप्ट पनि खुसी हुने हामी आमा हो। झन् त्यसैमा झन् यस्तोहरू छोराहरूले प्रगति गरेर यसरी अगाडि बढ्दा त झन् आमामा त्यो जस्तो खुसीको एउटा हामीलाई एउटा उपहार केही पनि होइन। हामी आमाको लागि छोराछोरीको सफलता नै हाम्रो सफलता हो। र यो भनेको हामीलाई पैसा दियो होइन, पैसा दिएर खुसी भन्दा पनि आफैलाई गर्व लाग्छ, किनकि यसरी यो आमा बाबालाई पैसा दिने पनि एउटा तिमीहरूको हुने बिरुवाको चिल्लो पात हो कि। यो गऱ्यो भने भोलिको दिनमा तिमीहरूको एउटा सेफ रहन्छ। आमा बाबाले लगेर कहाँ जान्छ र, तिम्रै घरमा रहन्छ होइन। तिमीहरूले मास्यौ खायौ यताउता गऱ्यौ भने त अब कसरी उस गर्ने हामीले होइन। तर एउटा पैसा कमाउने, रमाउने र जमाउने यो तिनवटा चिजलाई चाहिँ एकदम ब्यालेन्स मिलाउनु पर्छ। कमाउने पनि धेरैजना हुनुहुन्छ, तर जमाउने क्रम चलेन भने पनि त्यहाँनिर कुनै महत्त्व हुँदैन। त्यही कारणले गर्दा कमाउनुपर्छ, र जमाउनु पनि पर्छ, रमाउनु पनि जान्नुपर्छ। कति जमाउने, कति कमाउने, कति रमाउने। अनि त्यसपछि त्यसमा अनि फेरि यो जति पनि हामीलाई दिएका छौ, अब जति पनि छोराछोरीले हामीलाई गरेका छौ नि, यो तिमीहरूकै घरको लागि, तिमीहरूकै फ्युचरको लागि, भविष्यको लागि हुन्छ। यो कुरामा चाहिँ तिमीहरू एकदम ढुक्क हुनुपर्छ। अनि त्यही हो।
ल, अब म कति छोटो मिठो मन्तव्य हामीले सुन्यौँ मम्मीको, दुई चार शब्द यहीँ टुङ्ग्यो।
त्यही हो।
अब मैले चाहिँ अब धेरै कुरा भन्दिनँ, अब यसको लागि धन्यवाद, अरूको लागि चाहिँ खल्ली बल्ली त्यही हो।
ओके।
स्ट्रेट आफूलाई त यो पाएपछि पुग्यो कि अरू के।
के भयो कन्टेन्ट क्रिएटरलाई ओके।
कन्टेन्ट क्रिएटरलाई अझै ओके अरे के, मैले खल्ली बल्ली भनेर अब सुत्न जान पाइयो भनेर।
अनि
होइन, मेरो दुई चार शब्द अब होइन, अब उस भयो भने यस्तो गरिदेऊ न त।
फेरि सुरु भयो आयो।
सकिएन कि पहिल्यै।
ल ओके, अब छोटे आइसक्यो। अब जे होस् दामी दामी रमाइलो अब केही न केही तपाईँहरूले हेर्न पाउनु नै हुनेछ।
के थाहा अब केही छ कि सरप्राइजहरू मलाई पनि
सो तँलाई आउँदैछ, रुक्न रुक्न आउँदैछ,
आउँदैछ। होइन छ भनेर बोलाउनु भएको थियो, नत्र म आउँथेन।
चुप लाग, डेन्जर छ त्यो। राति राति यस्तो कुरा गर्नु हुँदैन, भित्ताको नि आँखा हुन्छ।
म खास आउने चाहिँ थिएन।
कान हो।
ए कान भित्ताको आँखा पनि हुन्छ, हेरिरहेको हुन्छ।
मेरो चाहिँ अब खास प्लान पनि थिएन त्यस्तो, एकछिन उतै खेलौँ कि भन्ने थियो। अब यता गेम पनि थिएन। अनि दाजुले चाहिँ अब सरप्राइज छ तेरो लागि आउनै पर्छ भन्नुभयो र अब त्यसको लागि पनि अनि फेरि म हतार हतार आएको। अब हेरौँ खै के खै सरप्राइज खै त।
सरप्राइज छ फेरि, मैले भने नि भित्ताको आँखा हुन्छ।
यता सासु
मलाई मात्र असला माछा खाएको भन्दै आफूले पनि
यो त यसलाई पनि मटन त यस्तै गर्नुपर्छ अब।
आमा छोरा।
ल अब ढिला भयो, अब यति भन्दै आजको भ्लगबाट पनि हामी सबैजना बिदा हौँ।
बिदा।
फेरि चाँडै तपाईँहरूलाई नयाँ नयाँ बबाल बबाल केही न केही आउनेवाला छ। So be ready ladies and gentlemen.
भयङ्करै हो क्या हो, बिहे होला जस्तो छ क्या हो र सरप्राइज।
बोलाइदिउँ गुराँस नानी फेरि
ओके, कस्तो राम्रो राम्रो बोल्नुहुन्छ, ठिकै छ।
गुराँस नानी जस्तो अहिलेको उमा।
पाउनु त तेरो लागि भाग्यको कुरा हो नि फेरि।
हो नि, हो।
हँ कटुस मात्रै राति भाग्लास् फेरि।
होइन त्यस्तो त हुँदैन।
ल okay, it's a part of joke. अब यति भन्दै जय पैसा। ल बाई।
अहिले यो भ्लगबाट हामी बिदा हुन चाहन्छौँ र अब यस्तै भ्लगहरू यस्तै होइन, अब चाहिँ अलिक चडक भडक पनि आउन सक्छ, किनभने चड्के केटा आइसकेको छ।
Yes yes
र अब फुटसल भ्लग, फुटबल भ्लग यताउता सबै कुराहरू आइहाल्छ, tension नलिनुहोस्।
yeah
त्यो त अब स्टे ट्युन भएर बस्नुपर्छ र
अग्रम बग्रम।
yes
हजुरहरूले हेर्नु पनि पर्छ है।
okay, thank you so much for watching till now.
ल अरू त के भन्नु र। हजुर धन्यवाद।
छ्यातर छ्यातर, good night, bye bye
स्याता स्याता, good night.
Good night, bye.
bye.